यो नगदे बाली अन्तर्गत म यहाँहरूलाई अलैँचीको बारेमा जानकारी गराउँछु। यो अलैँची नेपालको यस्तो खालको नगदे बाली हो कि संसारमै सबैभन्दा बढी उत्पादन गर्ने र निर्यात गर्ने देश पनि नेपालै हो अलैँचीको बारेमा है। अलैँची कस्तो खालको नगदे बाली हो भनेर भन्नुपर्दा अलैँची वास्तवमा चाहिँ मसाला बाली अन्तर्गत पर्ने नगदे बाली हो है। यसको उत्पत्ति पनि वास्तवमा नेपाल भारततिरबाट भएको हो भन्दा फरक परेन, किनभने नेपाल भारत बाहेक अन्य देशमा यसको खासै के हो उत्पादन हुँदैन। र विश्वमा सर्वाधिक अलैँची उत्पादन पनि गर्ने निर्यात गर्ने देश पनि कुन हो भन्दा चाहिँ नेपाल हो। र अलैँची के को लागि प्रयोग हुन्छ? मसाला बाली अन्तर्गत भनेपछि त यो तरकारीमा राख्नको लागि, तरकारी मिठो बनाउनको लागि नै प्रयोग हुने बाली के अरे नगदे बाली हो। र यसको अलावा यो चाहिँ बिस्कुटमा हैन गुलियो बनाउन अथवा विश्वलाई अलिकता स्वादिलो अथवा मिठास बनाउन पनि यो अलैँचीको चाहिँ प्रयोग गरिन्छ। र नेपालको पूर्वी पहाडी जिल्लामा है 700 मिटरदेखि 2000 के अरे 2200 मिटर हैन 2200 अथवा 2200 मिटरसम्म चाहिँ सम्मको उचाइमा नगदे बाली चाहिँ हुन्छ। यो नगदे बाली भनेको नेपालमा खास गरी अलैँची चाहिँ पूर्वी पहाडी जिल्लाको मिनिमम 700 देखि म्याक्सिमम 2200 मिटरसम्मको उचाइमा यो अलैँची खेती गरिन्छ। र यसको लागि उपयुक्त तापक्रम भनेको तपाईँको 8 देखि लिएर 20 डिग्री सेन्टिग्रेड हो। यो खास गरी यो चाहिँ अलि जाडो उसमै पहाडी जिल्लामै हुने हो होइन, न्यानो समशीतोष्ण हावापानी हुने नगदी बाली हो। र यसलाई चाहिँ खोल्साको सुन, कालो सुन र पूर्वको काँचो हिरा उपनामले पनि चिनिन्छ। यदि हामीले लोकसेवाले खोल्सीको सुन भन्नाले कुन नगदी बाली चिनिन्छ भनेर सोध्यो भने त के भयो भने त्यसको उत्तर अलैँची भयो। अथवा पूर्वको काँचो हिरा भन्नाले केलाई चिनिन्छ भनेर सोध्यो भने यसले के भयो भन्दा चाहिँ यो पनि अलैँची भयो। यो पूर्वको काँचो हिरा भन्नुको कारण चाहिँ यो चाहिँ एकदम महँगो उसमा चाहिँ बिक्री हुन्छ होइन रुपियाँमा। अनि त्यसो हुनाले किसानले चाहिँ जसले अलैँची लाउँछ त्यसले धेरै पैसा पनि प्राप्त गर्छ। त्यसो हुनाले त्यसलाई चाहिँ हिरा सोसर चाहिँ मानेकोलाई यसलाई चाहिँ पूर्वको काँचो हिरा उपनामले पनि चिनिन्छ। हुन त पहिलाको जस्तो अहिले त बजार छैन, तथापि यसलाई चाहिँ के भनिन्छ भन्दा खोला खोल्सीको यो खोल्सीमा हुन्छ कि, त्यही भएर यसलाई खोल्सीको सुन, कालो सुन र पूर्वको काँचो हिरा उपनामले पनि चिनिन्छ। केलाई भन्दा चाहिँ अलैँचीलाई है यो उपनामले चिनिन्छ। र यसका मुख्य प्रजाति चाहिँ के के हुन् भन्दा तपाईँको रामसाई, गोलसाई, डमरसाई, चिबेसाई र साउन हुन्। अब हामीलाई यो पनि सोध्न सक्छ, रामसाई, गोलसाई, डमरसाई र चिबेसाई कुन नगदे बालीका प्रजाति हुन् भनेर सोध्यो भने यसको उत्तर के हुन्छ भन्दा चाहिँ अलैँची है। अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ कार्डमम भनिन्छ। र नेपालको यो के भन्छ पूर्वी पहाडी जिल्ला मात्रै हुने हो खास गरी अलैँची। हुन त यो पश्चिमको पहाडतिर पनि हुन्छ, तर खास गरी हावापानी र तपाईँ माटोको दृष्टिकोणबाट चाहिँ यो पूर्वी पहाडी जिल्लामा नै बढी फस्टाएको देखिन्छ। र यो सङ्खुवासभाको खाँदबारीलाई चाहिँ अलैँचीको राजधानी पनि भनिन्छ। तर नेपालमा सबभन्दा बढी अलैँची हुने जिल्लाहरूमा कुन कुन पर्छ भन्दा इलाम, ताप्लेजुङ, पाँचथर होइन, तेह्रथुम, सङ्खुवासभा, धनकुटा पर्दछ। कुनै बेला ताप्लेजुङमा यस्तो पनि थियो कि यो नगरपालिका हुनुभन्दा अगाडि 50वटा गाउँपालिका मध्येमा एउटा गाउँपालिका बाहेक सबै 49वटा गाउँपालिकामा के अरे गाउँ गाविसमा यो अलैँची रोपिन्थ्यो। भनेको नेपालमा सर्वाधिक अलैँची खेती हुने जिल्ला कुरा गर्दा इलाम है, त्यसपछि ताप्लेजुङ, पाँचथर, सङ्खुवासभाको जिल्लाको नाम आउँछ है, अलैँची भयो। अब म यो नगदे बालीकै अन्तर्गत चाहिँ म तपाईँलाई यो च्याउको बारेमा के के जानकारी गराउँछु। अङ्ग्रेजीमा मसरुम भन्छ, यहाँलाई सबैलाई थाहा होला होइन। नेपालमा चाहिँ च्याउको बिउ उत्पादन चाहिँ नार्कको मुख्यालय खुमलटारमा गरिन्छ। नार्क भनेको के भन्छ, एनएआरसीको नार्क भनेको नेसनल, नार्क नेसनल होइन, नार्क भनेको नेपाल होइन, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल है। यसको मुख्यालय कहाँ छ? खुमलटारमा। यहाँ नै नेपालको च्याउको बिउ उत्पादन हुन्छ। र नेपालमा व्यवसाय रूपमा गरिने च्याउ चाहिँ कुन भन्दा सिताके होइन, गोब्रे, कन्ने, पराले, डल्ले। अब हामीले के सोध्छ भन्दा हामीले लोकसेवाले सोध्ने, सुन्नुहोस् है प्याटर्न क्वेसन, सिताके, गोब्रे, कन्ने, पराले, डल्ले कुन तरकारीका प्रजाति हुन् अथवा कुन नगदे बालीका प्रजाति हुन् भनेर सोध्यो भने के हुन्छ यसको उत्तर? यो चाहिँ च्याउ हुने भयो है। र 2070 सालबाट चाहिँ रोल्पामा चाहिँ एकदम महँगो खालको च्याउ टपल प्रजातिको च्याउ पनि रोपिन थालेको छ। यो चाहिँ एकदम धेरै महँगो मूल्यमा चाहिँ के हुन्छ भने बिक्री हुन्छ। त्यसो त विश्वमा सबैभन्दा मन पराएको च्याउ भनेको जापानको सिताके हो र हाम्रोमा पनि यो च्याउ चाहिँ निकै महँगो पर्छ। नेपालको महँगो च्याउ भनेको सिताके त संसारमै एकदमै फेमस च्याउ भयो। अर्को यो ट्रफल प्रजातिको च्याउ पनि यो महँगो नै च्याउभित्र पर्छ। यो चाहिँ तपाईँको यो रोल्पामा चाहिँ 2070 सालबाट यसको पनि व्यवसायिक रूपमा खेती गर्न सुरु गरेको छ। भनिन्छ तपाईँको यो मानिसहरूले जो भेजिटेरियन छ त्यसको लागि चाहिँ मासु बराबरकै यसमा प्रोटिन पाइन्छ भन्ने पनि गरिन्छ स्वास्थ्यविदहरूले अथवा होइन यसका यो विज्ञहरूले। यसै नेपालका के भए भन्दा यो नगदी बालीका कुराहरू भए। नगदी बाली भन्नाले अहिले मैले भनिसकेँ तुरुन्त बिक्री गरेर पैसा होइन आर्जन गर्न सक्ने बालीलाई नगदे बाली भनिन्छ। खास गरी नेपालको नगदे बाली त मुख्यतः चाडा हो। अहिले मैले भने सनपाट पहिलो नम्बरमा, दुईमा के भने उखु, तिनमा सुर्ती, चारमा तेलहन र ती बाहेक पनि अन्य नगदी बालीमा चाहिँ तपाईँको चिया, कफी, अलैँची होइन, चिया के च्याउ, यी पनि यो नगदी बालीभित्रै पर्छ। अहिले किसानहरूले यो बालीहरू लगाएर चाहिँ धेरैभन्दा धेरै नगद आर्जन गरेका थुप्रै दृष्टान्तहरू चाहिँ पाइन्छ। कृषि अन्तर्गत चाहिँ हामी एक गाउँ एक उत्पादन भन्ने यो टपिक्सबारे हामी प्रवेश गर्दैछौँ है। यो एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ सन् 1979मा यो जापानबाट चाहिँ सुरुवात भएको है। यो के हो भने थुप्रै गाउँहरूले थुप्रै चिजहरू उत्पादन गर्नुभन्दा एक गाउँले एउटा चिज उत्पादन गर्यो भने कृषि व्यवसाय फस्टाउँछ पनि, सम्बन्धित कृषकले धेरैभन्दा धेरै अर्थोपार्जन पनि गर्न सक्छन् भन्ने हेतुले जापानबाट चाहिँ सन् 1971मा एक गाउँ एक उत्पादन भन्ने कार्यक्रम चाहिँ के हो सुरुवात भएको है। एक गाउँ एक कार्यक्रम चाहिँ के हो सुरुवात भएको र यसको उसलाई कसलाई मानिन्छ अवधारणा भनेको मोरिहिको हिरामात्सु है। एक गाउँ एक कार्यक्रमका अवधारणा ल्याउने व्यक्तिको हो जापानको मोरिहिको हिरामात्सु। मोरिहिको हिरामात्सुले चाहिँ एक गाउँ एक कार्यक्रम सन् 1971बाट ल्याएको हो। नेपालमा चाहिँ यो कार्यक्रम 2059-60 आर्थिक वर्षबाट सुरुवात भए पनि यसको कार्यान्वयन भनेको यसको खासै आधिकारिक रूपमा सुरुवात चाहिँ 2063 सालमा यो दोलखा जिल्लाबाट भएको। दोलखा जिल्लामा चाहिँ लोक्ता है, यो लोक्ता भनेको यो नेपाली कागज बनाइन्छ होइन, र यहीबाट जापानीको नोट एन पनि बन्दछ। यो लोक्ता कार्यक्रमको सुरुवात चाहिँ एक गाउँ एक कार्यक्रमबाट चाहिँ कहिलेबाट सुरुवात गरे भन्दा 2063बाट है। नेपालमा आर्थिक वर्ष 2059-60बाट एक गाउँ एक कार्यक्रमको सुरुवात भए पनि आधिकारिक रूपमा चाहिँ 2063बाट सुरुवात भएको र यो चाहिँ यो दोलखा जिल्लामा चाहिँ लोक्ताबाट चाहिँ लोक्ता खेती गर्नेबाट चाहिँ यो कार्यक्रम सुरुवात गरेको। लोक्ताबाट चाहिँ खास गरी चाहिँ नेपाली कागज बन्दछ अथवा नेपालका राम्रा राम्रा कागज खामहरू बन्दछ। हाल नेपालमा यो कार्यक्रम 42 जिल्लामा चाहिँ सञ्चालित रहेको छ र यस कार्यक्रमको लोगो बनाउने कलाकार चाहिँ नेपाली कलाकार चाहिँ नवज्योति सुवेदी भन्ने व्यक्ति हुन्। अहिले चाहिँ यो कार्यक्रम चाहिँ 42 जिल्लामा चाहिँ के छ सञ्चालित छ। जस्तै अलैँचीको लागि ताप्लेजुङ, सुपारीको लागि तपाईँको झापा। अब हामीले सोध्न सक्छ नेपालमा सबभन्दा धेरै सुपारी उत्पादन हुने जिल्ला कुन भन्दा त झापा। बाख्रा पालन चाहिँ तपाईँको धनकुटा होइन, उदयपुर र दाङ होइन। यसै गरी बेसारको लागि सुनसरी जिल्ला होइन, अनि आलुको खोटाङ र महोत्तरी, अकबरी खुर्सानीको लागि चाहिँ पाँचथर, किवी खेतीको लागि इलाम र नवलपरासी। यो किवी फललाई चाहिँ फलहरूको राजा पनि भनिन्छ। वास्तवमा फलहरूको राजा चाहिँ आँपै हो है, तर फलहरूको राजा मानिने किवीलाई पनि भनिन्छ, एभोकाडोलाई पनि भनिन्छ। र किवी चाहिँ खास गरी यो जो न्युजिल्यान्डको आदिवासीलाई चाहिँ किवी भन्ने हुनाले र सबैभन्दा धेरै किवी फल पनि न्युजिल्यान्डमा हुने भएको हुनाले यसलाई चाहिँ किवी भनेको, यो ठेकी फल पनि भनिन्छ। र किवी फल चाहिँ कहाँ कहाँ गर्ने भनेको छ भन्दा इलाम र नवलपरासीमा। यसरी माछा पालन चाहिँ धनुषामा थुप्रै पोखरी भएको हुनाले माछा पालन कार्यक्रम चाहिँ धनुषामा गर्दा उपयुक्त हुन्छ भनेर एक गाउँ एक उत्पादन अन्तर्गत यसमा लगेको। जस्तै लप्सी भक्तपुर र पर्वत, यो लप्सी चाहिँ विश्वमा नेपालमा मात्रै पाइने फल हो है। लप्सी चाहिँ विश्वमा नेपालमा मात्रै पाइने फल हो। यसबाट एकदमै मिठा मिठा माडाहरू बन्छन् है। जस्तै रेनबो टाउट, रेनबो टाउट भनेको माछा हो है। यो रेनबो टाउट चाहिँ माछा कस्तो हो भनेर भन्नुपर्दा चाहिँ यो अमेरिकाको पनि क्यालिफोर्नियाको सान फ्रान्सिस्को भन्नेको ओरिजिनल माछा हो यो रेनबो ट्राउट। यो एकदमै अहिले माछाको लागि चाहिँ रेनबो ट्राउट एकदम प्रसिद्ध छ होइन। नेपालमा चाहिँ 2047 सालमा चाहिँ जापानबाटमा नेपालमा भित्रिएको र रसुवा र नुवाकोटलाई चाहिँ रेनबो ट्राउटको चाहिँ के गरेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ यसमा चाहिँ रेनबो ट्राउट चाहिँ सुरुवात गरेको छ। हुन त यो तपाईँको यो कास्कीमा होइन, अरू अरू सिन्धुपाल्चोक जिल्लामा गरे पनि खासै नेपालमा रेनबो ट्राउटको सुरुवात चाहिँ रसुवा जिल्लामा भएको र अझै एकदम बेटर भनेको चाहिँ यो रसुवा र नुवाकोट भएको छ। यसै गरी लोक्ताको लागि दोलखा भएको अहिले हामीले भनिसक्यौँ। अनि माछाको दानाको लागि पनि नुवाकोट जिल्ला भयो। त्यो रेनबो ट्राउटले खाने जुन माछा छ को जुन दाना हुन्छ नि त्यो चाहिँ उसमा मकवानपुर के भन्छ नुवाकोटमै उत्पादन हुने गर्छ। यसै गरी अर्ग्यानिक कफी चाहिँ सिन्धुपाल्चोक। अहिले हामीले भन्यौँ कफीको कुरा गर्दा नेपालमा एकदमै राम्रा अर्ग्यानिक कफी खेती हुने गर्छ र विश्वमा एकदमै माग छ नेपाली अर्ग्यानिकको हो होइन। र सबैभन्दा एकदमै गुणस्तर अर्ग्यानिक कफी खेती चाहिँ सिन्धुपाल्चोक हुने भएको हुनाले यही जिल्ला हुने गरेको छ। दक्षिण कोरिया, अमेरिका होइन, बेलायत आदि इत्यादि जान्छ। कफीको लागि चाहिँ स्याङ्जा होइन, जस्तै अदुवा प्रशोधनलाई वालिङ स्याङ्जा, अनि कृषि पर्यटनलाई लेखनाथ होइन, कास्की, इलाम, गोर्खा र ग्रामीण पर्यटकको लागि चाहिँ यो लमजुङको घलेगाउँ, यो घलेगाउँ त तपाईँको यो साउथ एसियाकै एउटा नमुना गाउँको रूपमा लिएको छ होइन। यो पर्यटक ग्रामीण पर्यटनको मुख्य ऊ चाहिँ के हो, घलेगाउँ होइन। अनि यो जुनारको लागि सिन्दुरी र रामेछाप, प्याजको लागि नवलपरासी, हात्ती झोलाको बागलुङ, मुसुरोको लागि बाँके होइन। मुसुरो चाहिँ खास गरी एकदमै यो गर्मी बेल्टमा हुने हो, तराई क्षेत्रमा हुने, उष्ण मौसमी हावापानीमा। दाङमा भए पनि यो बाँकेमा पनि उत्तिकै उनै हुन्छ होइन मुसुरो। त्यसो कारणले बाँकेलाई चाहिँ यो एक गाउँ एक उत्पादन अन्तर्गत रोजिएको छ। जैतुनको तेलको लागि चाहिँ तपाईँको बाजुरा, केराको लागि चाहिँ कञ्चनपुर र नेपाललाई केराको लागि कुन जिल्ला प्रसिद्ध छ भन्दा कञ्चनपुर होइन प्रसिद्ध छ। त्यसो त तपाईँको कैलाली पनि एकदम केराको लागि चाहिँ प्रसिद्धै क्षेत्र हो। बेलको लागि चाहिँ बर्दिया, चामल प्रसिद्धको लागि कैलाली, यी चाहिँ यो एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ राखिएको हो। अब अर्को टपिक रहेको छ के को सुरुवात कहिलेबाट भयो। जस्तो नेपालमा रेनबो ट्राउट माछाको सुरुवात चाहिँ 2047 सालबाट भएको। तपाईँको टेकबहादुर गुरुङ भन्ने यो उहाँ कृषि विशेषज्ञ हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ 1988मा जापानमा जानुभयो। जापानमा गइसकिसकेपछि अनि उहाँले धेरै घुम्नुभयो जापानमा केही समय। अनि त्यसपछि नेपाल आउँदा चाहिँ उहाँले चाहिँ केही उपहार दिन्छु, लैजान्छु, मतलब के उपहार तपाईँ लिन चाहनुहुन्छ भनेर जापानी सोद्धा उहाँले चाहिँ म चाहिँ माछा लान्छु भनेपछि रेनबो ट्राउट चाहिँ 1988मा तपाईँको जापानबाट नेपालमा ल्याएर चाहिँ राखिएको हो। अहिले चाहिँ यो रेनबो ट्राउट भनेको चाहिँ अहिले माछाको लागि चाहिँ नेपाल असाध्यै नै प्रसिद्ध रेनबो ट्राउट है। सबैभन्दा यो माछा पालन मध्येमा सबभन्दा फर्स्ट आएको भनेको रेनबो ट्राउट हो। यो यति स्वादिष्ट हुन्छ होइन, यो झन्डै झन्डै असराइ जस्तै, तर यो चाहिँ ठ्याक्कै त्यो बिहानी घाम पर्दा चाहिँ यो इन्द्रेणी लागेको जस्तो सातै रङ देखिन्छ, त्यही भएर रेनबो ट्राउट भनेको। यसमा चाहिँ एकदमै हाडहरू हुँदैन, त्यो एकदम फेमस माछा हो है। यो वास्तव ओरिजिनल भूमि त मैले भने यो सान फ्रान्सिस्को हो, तर नेपालमा चाहिँ 1998मा टेकबहादुर गुरुङले जापानबाट भित्र्याएको। अहिले चाहिँ तपाईँको नुवाकोट होइन, रसुवा, नुवाकोट लगायत सिन्धुपाल्चोक, कास्की जिल्लाहरूमा चाहिँ यसको रेनबो ट्राउट माछाको खेती गरिन्छ। यसको केजीकै तपाईँको उसमै 1000 भन्दा बढी पर्छ उहीँ पोखरीमै होइन। त्यसपछि जैतुनको खेती सुरुवात चाहिँ नेपालमा 2042 सालबाट भयो र 2058 सालबाट चाहिँ यसको पनि तेल पनि निकाल्छ। जैतुन तेल चाहिँ एकदम महँगो पर्छ, यसलाई ओलिभ भनिन्छ। यो चाहिँ हरेक कुरामा खानको लागि मात्रै बेटर होइन कि तपाईँको मालिस गर्न हरेक कुरामा पनि एकदम यो जैतुनको तेल त महँगो पर्छ। यो चाहिँ 2042 सालबाट जैतुन खेती गरेर सुरुवात गरेको, तेलै उत्पादन चाहिँ 2058 सालबाट भयो। यसै गरी रेशम खेती, जुन रेशमको कपडा एकदम महँगो पर्छ र यो चाहिँ यो आर्थिक वर्ष 32-33मा चाहिँ 13 जिल्लामा बेलायत सरकारको सहयोगबाट नेपालमा रेशम खेती चाहिँ सुरुवात गर्यो। यो रेशम खेती गर्नलाई त किम्बु भन्ने चाहिँ यो बिरुवा रुख रोप्नुपर्छ। सानो सानो यो झाडी जस्तो रुख हुन्छ, त्यसमा त्यो किम्बुमा चाहिँ रेशम किरा चाहिँ राखिन्छ। किम्बुको पात खाएर चाहिँ रेशम, त्यो रेशम किराबाट चाहिँ त्यो के बन्छ भन्दा अनि रेशमै बन्छ। जस्तै ट्रफल च्याउ, अहिले मैले भने नि संसारको सबैभन्दा एकदमै मन पराएको च्याउ त जापानको सिताकै हो, तर एकदमै खानामा मिठो च्याउ मध्येमा ट्रफल च्याउ पनि हो। यो चाहिँ 2070 सालदेखि यो रोल्पा जिल्लाबाट यो च्याउ चाहिँ के हो खेती गर्न सुरु गरेको छ। यो हामी कृषि अन्तर्गत हामीले धेरैभन्दा धेरै जानकारी दिने सन्दर्भमा यो हाम्रो देशै कृषि प्रधान देश हो, त्यसैले यसैबारे हामीले धेरै जानकारी गराएका हौँ।